बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ नेपाल लेख्न पाइयोस्। नमस्कार, आज पनि म तपाईहरुकै आवाज, जनताको आवाज लिएर उपस्थित भइसकेको छु। मेरो दिदीबहिनीहरूको, मेरो दाजुभाइहरूको र मेरो आमा बुवाहरूको आवाज जो पीडामा पर्नुभएको छ, मर्कामा पर्नुभएको छ, दुःखमा पर्नुभएको छ, उहाँहरूको आवाज लिएर म जनताको आवाजमा दीपक खाँड उपस्थित भइसकेको छु। आज ढिला नगरिकन म छिटो नै कार्यक्रम सुरुवात गर्न चाहन्छु र कार्यक्रममा जनताको आवाज, जनताको घन्टीको नम्बर 9863326999 को नम्बर म खुल्ला गर्नेछु। त्योभन्दा अगाडि हिजो हामीलाई फोन गर्नुभएको बौद्धबाट अर्चना तामाङजीले फोन गर्नुभएको थियो। उहाँले चामल पाउनुभएको छ, उहाँलाई चामल दिइएको छ, उहाँलाई राम्रो एक महिनासम्म पुग्ने, डेढ महिनासम्म पुग्ने चामल उहाँले प्राप्त गर्नुभएको छ र त्यसको लागि वार्ड नम्बर 6 का अध्यक्ष रमेश अर्यालज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र रमेश अर्यालज्यूलाई पनि म केही छिनपछि उहाँको आवाज टेलिफोन मार्फत तपाईँहरूलाई सुनाउनेछु। र गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 का रमेश अर्यालजीले एक वचन मैले भन्ने बित्तिकै दीपक सर म लगेर पुर्याइदिन्छु भनेर उहाँ आफैले लगेर पुर्याइदिनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो प्रतिनिधि, यस्तो वडाध्यक्ष सबैले पाउन्। त्यस्तै गरेर धनगढी 13बाट मलाई कल गर्नुभएको थियो र उहाँलाई मैले पनि ट्राई गरेँ र धनगढी 13 का वडा नम्बर अध्यक्ष, वडा नम्बर 13 का अध्यक्ष विजय राज जोशीज्यूलाई मैले कल गरेँ र उहाँको नम्बर मैले प्रोभाइड गरिसकेपछि उहाँले पनि धेरै कल गर्नुभयो तर उहाँको नम्बर उठेन। नउठेपछि फेरि मलाई पनि उहाँले कल गरेर मलाई जानकारी गराउनु भयो उहाँको नम्बर उठेको छैन भनेपछि मैले पनि लगभग 30 चोटि कल गरेँ तर उहाँको नम्बर उठेको छैन। यदि तपाईँले टेलिभिजन हेरिरहनु भएको छ भने विजय राज जोशीज्यूलाई त्यहाँका वडा अध्यक्ष हुनुहुन्छ, उहाँले तपाईँलाई राहत दिनको लागि खोज्दै हिँड्नु भएको छ, तपाईँको ठेगाना खोजिरहनु भएको छ। प्लिज उहाँको फोन रिसिभ गरेर या उहाँको फोन आएको होला त्यो फोनलाई हेरेर तपाईँले कल ब्याक गरेर राहत लिनुहोला। त्यस्तै गरेर वसुन्धराबाट एकजना महिला दिदीले फोन गर्नुभएको थियो, मलाई क्यान्सर हुने आशंका गरेका छन् डक्टरहरूले, मेरो आन्द्रामा घाउ भएको छ र मैले 18-19 हजारको जतिको मैले चाहिँ पैसाको 18-19 हजार रुपियाँ जतिको मैले दबाई किन्नुपर्छ र चामलहरू छैन भन्नुभएको थियो। मैले पनि उहाँलाई उहाँको चामलको, उहाँको रासनको व्यवस्था गरिदिएको छु र उहाँले पनि पाउनुहुन्छ। र म दिदीलाई यहीँबाट आग्रह गर्न चाहन्छु, 18-19 हजार भनेको धेरै ठुलो रकम हो। त्यसै कारण चाहिँ तपाईँलाई मात्रै पनि होइन, सबैलाई पीडा छ, सबैलाई बाँडीचुडी, सबै नेपालीहरूको दुःख पीडामा बाँडीचुडी दिनुपर्छ, बाँडीचुडी खानुपर्छ। त्यसै कारण म दिदीलाई कोही त्यस्तो दाता भयो भने, हाम्रो टेलिभिजन सुनेर बसिरहनु भएको छ भने, कोही डक्टर, त्यस्तो क्लिनिक, कुनै हस्पिटल या त्यस्तो कुनै औषधि पसल छ भने तपाईँलाई मैले सौजन्य दबाई उपलब्ध गराउने म कोसिस गर्नेछु र मैले प्रयास पनि जारी राखेको छु। त्यस्तै गरेर हिजो र अस्ति फेसबुकमा निकै भाइरल भएको भिडियो, एकजना प्रेम लिम्बूलाई प्रहरीले पिटिरहेको अवस्थामा भिडियो सार्वजनिक भएको थियो। त्यो भिडियोले निकै चर्चा बटुल्न सफल भएको छ। उहाँ पीडित प्रेम लिम्बूलाई मैले प्रत्यक्ष फोनमा ल्याउनेछु र त्यस्तै गरेर मोरङ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता मानबहादुर राईज्यू, जो प्रहरी नायब उपरीक्षक हुनुहुन्छ, डिएसपी, मैले मानबहादुर राईज्यूलाई पनि तपाईँहरू माझ ल्याउनेछु। र ढिला नगरिकन सर्वप्रथम म अहिले मोरङ जिल्ला प्रहरी कार्यालयका डिएसपी प्रवक्ता हुनुहुन्छ उहाँलाई म तपाईँहरू माझ ल्याइहाल्छु।
गएको 3 हप्ताभित्र यदि तपाईँ।
नमस्कार।
हजुर, नमस्कार। नमस्कार।
आवाज अलिकति सानो आइरहेको छ, अलिकति नजिकबाट बोलिदिनु होला। हामी प्रत्यक्ष तपाईँसँग कुराकानी गर्न लागिरहेका छौँ।
हस्,
अहिले म काष्ठमण्डप राज्य र एस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छु र अनलाइन मार्फत, हाम्रो एप्स मार्फत विश्वका हरेक कुनामा रहेका नेपालीहरूले हामीलाई जनताको आवाज मार्फत हेर्दैछन् र तपाईँको आवाज पनि सुन्दै हुनुहुन्छ। र मैले ढिला नगरिकन तपाईँसँग मैले एउटा प्रश्न के राख्न चाहेँ भने, जुन त्यो प्रेम लिम्बू भन्ने एकजना भाइलाई निर्यात रूपमा कुटपिट गरिएको भिडियो व्यापक रूपमा सामाजिक सञ्जालमा आएको छ, त्यसको बारेमा अलिकति छोटकरीमा भनिदिनुहोस् न, के हो त्यो खास?
यो घटना वैशाख 7 गते करिब 6 बजेतिरको, साँझ 6 बजेतिरको घटना हो। त्यसमा यो कोभिड-19 सङ्क्रमणलाई रोकथाम तथा नियन्त्रण कार्यान्वयनका लागि जुन लकडाउनको नियम कानुनलाई प्रहरी पथरी अन्तर्गत पर्ने पूर्व पश्चिम राजमार्गमा चेकपोस्टमा खटिएको ड्युटीले उहाँहरू अब प्रेम लिम्बू लगायत दुईजना हुनुहुन्छ।
हजुर
म त्यो हामीले सिसी
हजुर, दुईजना छन्, पछाडि पनि एकजना मान्छे, ऊ चालक चाहिँ उयो प्रेम लिम्बू चाहिँ चालक हुन्।
उहाँ हुनुहुन्छ। त्यस क्रममा त्यहाँ प्रहरीले उहाँहरूलाई रोक्ने कोसिस गरेको देखिन्छ।
हजुर
त्यसपछि उहाँहरू नरोकिकन अगाडि बढ्नुहुन्छ।
हजुर
बढेपछि उहाँहरूको हातको इसाराहरू देखिन्छन् गरेको।
हजुर
त्यो चाहिँ शब्दको प्रयोग चाहिँ अब त्यसमा सुनिन्न, अश्लील सङ्केतहरू देखिन्छ र अब शब्द पनि छ भन्ने कुरा आएको छ।
हजुर हजुर
र यो अब यस्तो गलत गतिविधिलाई नियन्त्रणका लागि प्रहरीले पेसागत रूपमा कानुन बमोजिम नियमकारी भूमिका निर्वाह गर्नुपर्थ्यो, तर प्रहरीले चाहिँ त्यहाँ गैर व्यावसायिक ढङ्गले व्यवहार देखाएको छ।
हो
यो गलत छ। यसका लागि इलाका प्रहरी कार्यालय पथरीबाट छानबिन र अनुसन्धान भएको छ।
हजुर
दुवै प्रहरी कर्मचारीलाई अहिले पथरी इलाका प्रहरीमा झिकाई त्यसको अनुसन्धान प्रहरी नियम बमोजिम कारवाही प्रक्रिया पनि अगाडि बढिसकेको छ।
हजुर। पूर्वतिर त झन् प्रहरीलाई धेरै मान सम्मान दिइरहेका छन्, डाक्टरलाई मान सम्मान दिइरहेका छन्, स्वास्थ्य कर्मीहरूलाई मान सम्मान दिइरहेका छन्। सम्पूर्ण मेरो जनताको आवाजमै कतिजना जनताहरूले सबभन्दा पहिला त प्रहरीको चाहिँ जागिर बचाउनुपर्छ र प्रहरीको जुन आफ्नो टाउकोमा चाहिँ कफन बाँधेर हिँडेका छन्, मर्न पनि तयार भएर जनताको सेवामा हिँडेका छन्। आज जुन कोभिड-19 को यस्तो सङ्क्रमणको बेलामा नि शान्ति सुरक्षा दिइरहेका छन्, हामीलाई चेक जाँच गरिरहेका छन्, हाम्रो सुरक्षाको लागि खटिरहेका छन्। सबभन्दा पहिला त यो कोरोना भाइरस त उहाँहरूमा सङ्क्रमण हुने डर छ, त्यस कारण उहाँहरूको भत्ता पनि बढाउनुपर्छ, उहाँहरूलाई पैसा पनि बढी दिनुपर्छ भनेर त्यत्रो माग आइरहेको बेलामा आज त्यही पीडित जनताहरूलाई आज त्यसरी सार्वजनिक ठाउँमा त्यसरी निर्दयी रूपमा त्यसरी पिट्नु यो राम्रो हो त सर?
होइन, त्यही गलत गैर व्यावसायिक तरिका अपनाएको हुनाले हामीले यस्ता गतिविधिलाई निरुत्साहित गर्नका लागि छानबिन गरी अनुसन्धान गरी कारवाहीको दायरामा ल्याइसकेका छौँ। र यस्ता गतिविधि नहुनका लागि हामीले नियमित रूपमा निर्देशन दिने, अनुशिक्षण गर्ने, प्रशिक्षण समेत दिने काम पनि भएको छ। र यस्ता घटनाहरू यदाकदा भइहालेमा पनि निरुत्साहित गर्नका लागि कारवाहीको दायरा पनि ल्याएका छौँ।
हजुर
र अब यो मान्छेको व्यवहारका कुराहरू, विवेकका कुराहरू छन्।
हजुर
त्यो विवेक जुन उसले गैर व्यावसायिक तरिकाले प्रयोग गर्यो त्यो प्रहरी कर्मचारीले गर्नु पर्थ्यो, विवेकशील व्यावसायिक ढङ्गले त्यो कुरालाई चाहिँ नियन्त्रण लिनु पर्थ्यो।
हजुर हो हो
र यस्ता कुराहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने दिपकजी, सभ्य समाजको निर्माणको लागि हामी सबैको प्रयास, सहकार्य, समन्वय भयो भने नै हुँदो रहेछ।
हजुर
र कतिपय कुराहरूमा हामीले ख्याल गर्नुपर्ने कुराहरू यी दुवै घटनाहरू दुर्घटनाको रूपमा लिएका छौँ हामीले।
हजुर
यस्ता दुर्घटनाहरू भन्ने कुरा हाम्रै गलत र असुरक्षित व्यवहारले गर्दा भएको देखिन्छ र हामीबाट हुन सक्ने सम्भावित यस्ता गलत असुरक्षित व्यवहारहरू आचरण हामीले त्यो बारेमा सचेत भएर आफ्ना व्यवहार र आचरणहरूलाई प्रदर्शन गर्नुपर्छ।
हजुर,
यो कुरामा हामी सबै सचेत भयौँ भने पक्कै पनि यस्ता दुर्घटनाहरू हुँदैनन् र हाम्रो सभ्य समाज हामीले भने जस्तो हामीले निर्माण गर्न सक्छौँ।
हो नि, हो, निर्माण गर्न सक्छौँ। र एउटा कुरा सिम्पल कुरा थियो, जब प्रहरी जवानले जब उनलाई लखेट्दै बाइकमा चढेर गएपछि उहाँलाई पक्राउ गरेर अभद्र होइन को व्यवहारमा उहाँलाई चाहिँ कानुनी कारवाही गर्न सक्नुहुन्थ्यो ल, र उहाँलाई चाहिँ बरु चाहिँ अपराधमा कानुनमा खडा गरेर एउटा अपराधीको रूपमा बरु कानुनमा खडा गर्न सक्नुहुन्थ्यो, अभद्र व्यवहारमा उहाँले मुद्दा चलाउन सक्नुहुन्थ्यो। तर पनि यसलाई ध्यानमा नदिकन उहाँले कुटपिट गर्नुले गर्दा अलिकति जनताको नजरमा प्रहरीप्रतिको विश्वास अलिकति टुटेको छ। र खैर एकजनाले त्यस्तो गल्ती गर्यो भन्दैमा सम्पूर्ण प्रहरीहरू त्यस्ता छैनन्। र अन्तिममा तपाईँले कोरोना भाइरसको लागि नियन्त्रणको लागि त्यहाँ कोभिड-19को त्यहाँ सङ्क्रमण कसैलाई नहोस् र ती हाम्रा जुन चेक जाँचमा बसेका चेकपोस्टमा बसेका प्रहरीलाई पनि त्यो सङ्क्रमण नहोस् र अन्य जनतालाई पनि त्यो सङ्क्रमण नजाओस् भन्नको लागि के त्यस्तो उपायहरू अप्नाउनु भएको छ?
अहिले त्यस सम्बन्धमा जुन सङ्क्रमणबाट बच्नका लागि जुन लकडाउन सरकारले लागू गरेको छ, यसलाई हामी सबैले पालना गर्नुपर्छ। आफ्नो हाम्रो अहिले सुरक्षित स्थान भनेकै हाम्रो आफ्नो घर हो र यो सङ्क्रमणबाट लाई रोक्ने र नियन्त्रण गर्ने भनेको आफ्नो घरमा बस्ने पहिलो। त्यसपछि विभिन्न तौर तरिकाहरू छन्, पर्सनल दूरीहरू, व्यक्तिगत दूरीहरू चाहिँ टाढा रहने होइन, अनि मास्क लगाउने, हातहरू बारम्बार चाहिँ साबुन पानीले धुने, ह्यान्डवासको प्रयोग गर्ने कुराहरू छन् र सुरक्षित स्वास्थ्य सुरक्षाका सामग्रीहरू छन्, लगाउने कुरा, चस्मा, मास्क लगाउने कुराहरू यिनीहरू प्रयोग गऱ्यौँ।
हजुर
र अर्को कुरा समय समयमा तातो पानी खानेको कुराहरू छ, यसलाई पालन हामी सबैले गऱ्यौँ भने पक्कै पनि हामीले अवश्य पनि हामीले यो कोभिड-19 सङ्क्रमणको विपत्ति जुन आइरहेको छ यसलाई रोकथाम र नियन्त्रण गर्न सक्छौँ।
हजुर हजुर हजुर
यसमा हामी सबैले बुझ्नुपर्छ, हामी सबै जिम्मेवार हुनुपर्छ र हामीले आफ्नो आफ्नो दायित्व निर्वाह गर्नुपर्छ।
हजुर
यसो गऱ्यौँ भने पक्कै पनि यो विपत्तिलाई हामीले रोक्न सक्छौँ, छेक्न सक्छौँ, टार्न सक्छौँ।
हजुर। अन्तिममा जुन प्रहरीले आज प्रेम लिम्बूलाई जुन प्रहार गरेका छन् ती प्रहरीलाई चाहिँ तपाईँले चाहिँ कानुनी आफ्नो प्रहरी कानुनीको दायरामा चाहिँ ल्याउनुहुन्छ होइन त?
पक्कै पनि यो जुन
हजुर हजुर
व्यवहार गरेको छ प्रहरीले, चाहिँ प्रहरी नियमावली अनुसार प्रहरी आचरण विपरीत कार्य हो, त्यो अन्तर्गत कारवाही हुन्छ प्रहरी कर्मचारीहरूलाई।
हजुर हजुर हजुर
र जुन प्रेम लिम्बूलाई जुन छ यो प्रहरीको व्यवहारले गर्दाखेरि त्यसमा पनि खेद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर,
म उहाँहरूलाई पनि भन्न चाहन्छु, हामी यसमा यो कुराले निराश हुने होइन, अझ हामी सहकार्य गर्नुपर्छ।
हो नि, हो नि, हो हो हो,
यी कमी कमजोरीहरूलाई हामीले सच्याउनुपर्छ अनि सम्भावित दुर्घटनाहरूलाई हामीले रोक्नुपर्छ, हामी एकजुट हुनुपर्छ, हामीले सहकार्य गर्नुपर्छ भन्न चाहन्छु।
हजुर हजुर।
हजुर,
र आफ्नो व्यस्त समयको बावजुद पनि प्रहरी माई फ्रेन्डको नाताले आफ्नो समय निकालेर जनताको आवाजमा आज अहिले हाम्रो टेलिभिजन प्रेम लिम्बूजीले पनि हेरिरहनु भएको छ, सम्पूर्ण पूर्वेलीवासीहरूले हेरिरहनु भएको छ। तपाईँको यो आवाज सुनेर पक्का नै जनताहरूको मनमा अब चाहिँ हामी ढुक्क छौँ, कानुन रहेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई अवगत भएको छ। यति भन्दै आफ्नो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै जनताको आवाजबाट अहिले पनि हामी छुट्टिन्छौँ है त सर।
धन्यवाद, धन्यवाद, नमस्कार सर।
नमस्कार। मोरङ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता हुनुहुन्थ्यो मानबहादुर राईज्यू। र त्यस्तै गरेर म अब प्रेम लिम्बूजीलाई म फोन सम्पर्कमा ल्याउँदैछु। प्रेम लिम्बूजी,
गएको 3 हप्ताभित्र यदि तपाईँ विदेशबाट फर्कनु भएको छ वा विदेशबाट फर्किएको व्यक्तिसँग वा कोरोना भाइरस भएको व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने कम्तीमा पनि अबको 2 हप्तासम्म घरमै बसिदिन अनुरोध छ। यदि तपाईलाई ज्वरो, खोकी र सास फेर्न गाह्रो भएमा *1419#।
हेलो,
हेलो नमस्ते।
हजुर नमस्कार। हजुर
प्रेम लिम्बू बोल्दै हुनुहुन्छ हैन?
एकैछिन पक्नु चाहिँ यहाँनिर।
हजुर हेलो, भन्नुहोस् त।
के भयो? हेलो, बोल्नु न।
हेलो,
यो ठुलो भोइसको पारो त भोल्युम यहाँ कम भयो।
हामी हेलो, हामी प्रत्यक्ष प्रसारणमा छौँ, लाइभमा छौँ प्रेमजी। हेलो, लाइभमा छौँ।
ए हजुर हजुर
तपाईँको आवाज प्रत्यक्ष प्रसारणमा तीनवटा टेलिभिजन, काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनले प्रसारण गरिरहेको छ। हेलो, प्लिज यतातिर ध्यान दिनुहोस् होइन।
हजुर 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 हुन्छ
र इन्टरनेट मार्फत विश्वका हरेक कुनामा हाम्रो टेलिभिजनको एप्स मार्फत तपाईँको आवाज सुनिरहनु भएको छ सबै जनताले, नेपालीहरूले है।
हजुर हुन्छ।
त्यसै कारण हिजो भएको घटनामा अघि भर्खर हामीले मोरङ जिल्लाका प्रवक्ता मानबहादुर राईज्यूसँग हामीले डिएसपी साहबसँग हामीले कुरा लिइसकेका छौँ र दुईजना ती प्रहरीलाई कारवाही गर्न हामीले माग गरेका थियौँ र उहाँले कारवाही गर्छु भन्नुभएको छ। यस विषयमा तपाईँको के भएको घटना छोटकरीमा भनिदिनुहोस् त।
ए हजुर, हामी चाहिँ मलामीबाट आउँदै थियौँ अनि जुन त्यो ट्राफिक चेकपोस्टमा चाहिँ अब मैले हेलमेट अनि लाइसेन्स बिल बुक नलाएको कारणले चाहिँ उहाँले मलाई चेक गर्नुभयो।
हजुर।
अनि मैले उहाँलाई तर्काएर यता आएर चाहिँ एउटा मेरो चोरी औँला र बुढी औँलाले चाहिँ मैले यसो चेक गरेर भाइ मबाट गल्ती भयो, मिस्टेक भयो भनेर चाहिँ अनि सटक्कै बिस्तारै हिँडेँ। अब लकडाउनको कारणले गर्दाखेरि पनि अब मलामीमा पनि मान्छे धेरै हिँड्नु दिएको थिएन, त्यसले गर्दाखेरि बिस्तारै आउँदै थियौँ। उहाँहरू एक्कासी आएर मेरो अगाडि एट्याक गरेर
अनि म तपाईँको बिचमा कुरा काटेँ। तपाईँको सिसी फुटेजमा तपाईँ जब बाइक लिएर अगाडि बढिसकेपछि तपाईँले अर्को देब्रे हातले तपाईँले केही इसारा गर्नुभएको थियो, के इसारा गर्नुभएको?
त्यो मैले चाहिँ तिनवटा औँला उठाएर अनि एउटा चोरी औँला र बुढी औँलाले चाहिँ यसरी चेक गरेको थिएँ। एउटा बुढी औँला औँठा मात्रै उठाएर चेक हुन्छ, तर मैले चोरी औँला र बुढी औँला उठाएर यसो चेक गरेको थिएँ। अनि यसो गरेर झार्दाखेरि चाहिँ म एउटा सुगर प्रेसरको बिरामी हो हजुर अहिले होइन, सुगर अब भएर मेरो हरेक जिउहरू अङ्गहरू चिलाएकोहरूले यता कनाउँदै गर्दाखेरि बिस्तारै लागेँ। मैले गल्ती गरेको भए स्पिड भागेर म यता उनीहरूलाई तर्काएर पनि जता भाग्न सक्थेँ, तर त्यस्तो मैले गल्ती गरेको पनि होइन।
हजुर।
त्यो ट्राफिक भाइलाई चाहिँ म चिन्थेँ अनि त्यस्तो मैले सिरियस पनि लिइनँ। अनि बिस्तारै आएर आउँदै थिएँ। अनि उहाँहरूले चाहिँ पछिबाट एउटा जुन मलाई पछाडिबाट लात्तै लात्ता हान्नेले भाइले चाहिँ आएर एक्कासी कुट्यो मलाई। त्यो के कुरा बुझेन मैले, भाइ के मैले गल्ती गरेँ, मैले गल्ती गरेँ भने मलाई कति जरिवाना लाग्छ म तिर्नु तयार छु, इलाका प्रशासनमा लैजाऊ म त्यो पनि तिर्नु तयार छु भन्दाखेरि ब्याङ्की ब्याङ्क मलाई हिर्कायो। त्योभन्दा एक दुई दिन अगाडि जुन मलाई जुन त्यो हरियो ड्रेस लाउने प्रहरी चाहिँ हाम्रो गाउँमा आएर महापसे गरेर जबरजस्ती मान्छेहरू पक्रेर राति पनि लानु खोजेको थियो। मलाई केही कुरा त्यो चाहिँ बुझिनँ होइन। अनि त्यति भएको घटना मलाई धेरै अब त्यहाँनिर मैले उहाँहरूको दमनहरू चाहिँ सहन
त्यसपछि तपाईँलाई त्यहाँ तपाईँलाई कुटपिट गरिसकेपछि तपाईँलाई कहाँ लग्यो प्रहरीले?
इलाकामा लग्यो।
इलाकामा लगेपछि के भनेर छोड्यो तपाईँलाई?
इलाकामा लगेपछि अनि डिएसपी साहबले सोध्नुभयो के भनेर, अनि मैले भने सर मेरो भारी मिस्टेक भयो, हेलमेटहरू मैले लगाएको थिइनँ, लाइसेन्स र बिल बुक बोकेको थिइनँ। अनि मलाई चाहिँ अनि उहाँहरूले चाहिँ अब एक्कासी पछिबाट चाहिँ आएर एट्याक गरेर चाहिँ अनि मैले यसरी घुमिसकेर चाहिँ अब मेरो तल गाउँ झर्ने बेलामा चाहिँ तिनवटा औँला उठाएर चोरी औँला र बुढी औँला यसो गोलो पारेर चाहिँ चेक मैले गल्ती गरेँ हजुर भनेर चाहिँ मैले इसारा दिएर चाहिँ यसो झरेँ, मेरो जिउहरू कनाउँदै झरेको थिएँ। तर उहाँहरूले चाहिँ त्यो ड्युटीमा चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ भयो अथवा के भयो, उनीहरूले कुन तरिकाले लियो होइन, लिएर चाहिँ अनि मलाई तल एक्कासी अब म त्यस्तो गल्ती गरेको म भागिहाल्थेँ, तर गल्ती गरेको थिइनँ। अब त्यही हेलमेट लगाएको थिइनँ होइन, लाइसेन्स पनि बोकेको थिइनँ। अनि त्यहाँबाट तल झर्दै गर्दाखेरि चाहिँ छेकेर एकैचोटि चाहिँ मलाई ड्याङ्की ड्याङ प्रहार गरेको। मैले उहाँहरूलाई भने म एउटा सुगर प्रेसरको बिरामी पनि हो, मलाई हातमा लगायो भाइ, कायदा कानुनले मलाई पक्रेर म जे गर्नु तयार छु लैजाऊ भन्दाखेरि उनीहरूले एक्कासी दिएको त्यही दिएको त्यही गरौँ सर, त्यति हो अरू।
अनि तपाईँलाई यस विषयमा अब भन्न के छ? तपाईँको उहाँ दुईजना प्रहरी जवानलाई चाहिँ कारवाही हुँदैछ है, र तपाईँको हामीले फुटेज पनि प्ले गरिरहेका छौँ।
हजुर
तपाईँले चाहिँ त्यो फुटेजमा तपाईँले चाहिँ हातको इसारा गर्नुभएको छ, एउटा अलिकति उहाँहरूको प्रहरीको भनाइअनुसार चाहिँ तपाईँको चाहिँ अलिकति अश्लील शब्द प्रयोग गरेर औँलाको इसारा गरिएको हो भन्ने कुराहरू चाहिँ भएको छ होइन। अब यहाँ तपाईँको सिसी फुटेजमा
हजुर होइन, त्यो
प्रहरी जवानहरूसँग पनि मेरो केही दुश्मनी त्यस्तो पनि छैन। म एउटा गाउँको समाजसेवी मान्छे नै हो। मैले उहाँहरूलाई चाहिँ चेक मेरो मिस्टेक भयो हजुर भनेको, अब यस्तो विश्व हाहाकार कोरोना भाइरसको कारणले गर्दाखेरि मैले चाहिँ चोरी औँला र बुढी औँलाको यसो चेक गरेर हजुर है मेरो गल्ती भयो, मैले बोकेको थिइनँ भनेर जाँदाखेरि उहाँहरूले चाहिँ स्पिड अब 220को मोटरसाइकलले खेदेर झनै
तपाईँले यो औँलाको इसारा गर्नुमा यहाँ औँलाको इसारा गर्नुभएको छ, जे होस् अब यस त्यो तपाईँले राम्रो इसारा गर्नुभयो या नराम्रो इसारा गर्नुभयो त्यो सिसी फुटेजमा यो टेक्निकल जाँच भएपछि हुने होला। तर पनि अब तपाईँलाई जुन पीडा भएको कारणले गर्दाखेरि आज हामीले चाहिँ जनताको आवाजमा चाहिँ तपाईँको आवाज जनताले सुनुन् भनेर मैले लिएर आएको थिएँ र तपाईँको लागि अरू के भन्न छ ल भन्नुहोस्। अब अन्तिममा सम्पूर्ण नेपाली आज कोभिड-19बाट सबैलाई पीडा परेको छ, तपाईँलाई पनि परेको छ, सबैलाई के भन्न चाहनुहुन्छ?
हो। त्यसले अहिले विश्व हाहाकार भइरहेको अवस्थामा होइन, मैले हेलमेट अब हाम्रो गाउँमा अब दुर्घटना घट्यो, एउटा बुढी मान्छेको देहान्त भयो, त्यसले मलामी गएको थियौँ, आउने क्रममा चाहिँ अब त्यस्तो भयो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब मैले अनावश्यक पिटाइ खाएँ। अब मैले हेलमेट लगाएको थिइनँ अथवा लाइसेन्स बिल बुक बोकेको थिइनँ भनेपछि मलाई जरिवाना तिर्नुहोस्, कति जरिवाना तिर्नुपर्ने म तिर्न तयार छु।
हजुर
अझ तपाईँलाई चित्त बुझेन भने मलाई पक्रेर इलाकामा लानुहोस्, इलाकामा लगेर कायदा कानुन बमोजिम मलाई कारवाही गर्नुहोस् भन्दा भन्दा पनि त्यो मलाई पछाडिबाट लातै लाता हान्ने चाहिँ हाम्रो गाउँमा एकपल्ट मापसे गरेर आएर हाम्रो गाउँको फुच्चे भाइहरूलाई पनि एकपल्ट पक्रेर लानु खोज्दै रहेछ होइन।
हजुर
अब एकदम कसले गर्यो भन्दाखेरि त्यो केही बुझिनँ। त्यसले अब हाम्रो नाम, गाउँको नाम सुनेर उनीलाई रिसी थियो के थियो त्यो मलाई थाहा भएन सर होइन।
हजुर।
तर म अन्यायमा परेको छु होइन। म जस्तो
तपाईँ अन्यायमा पर्नु भएको हुनाले नै आज जनताको आवाजमा तपाईँको आवाज लिएर हामी प्रस्तुत भएका छौँ होइन, उपस्थित भएका छौँ र त्यसको लागि चाहिँ हामी तपाईँको सबै जनता तपाईँको साथमा छ, हामी पनि तपाईँको साथमा छौँ होइन। त्यसै कारण तपाईँले चाहिँ आफूलाई पीडामा नराख्नुहोस् होइन।
हजुर हजुर
अहिले चाहिँ तपाईँले यो बुझ्नुहोस् कि आज त्यो सानो भनौँ या ठुलो गल्ती तिनीहरूले गर्नाले गर्दा आज तपाईँले त्यो दुःख त्यो पीडा सहेको हुनाले आज जनताहरूले तपाईँलाई चाहिँ माया दिएका छन्। आज जनताको आवाजमा तपाईँ बोलिरहनु भएको छ
हजुर हजुर।
होइन। र अन्तिममा छोटो के भन्न चाहनुहुन्छ ल भन्नुहोस्, छोटोमा, एकदम छोटो, हामी अब अन्तिम अन्तिममा छौँ।
होइन, अब त्यो प्रहरी पनि हाम्रै लागि खटेको, तर अब खटेको भन्दैमा मापसे गरेर नहिँड्नुहोस् होइन।
तपाईँलाई हजुर
अब कानुन बमोजिमले भेटेको उसलाई कारवाही होस् होइन।
हजुर
म पीडित छु, अब त्यही भन्न चाहन्छु सर, म अरू के भन्नु।
ल thank you. आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजको फोन उठाइदिनु भयो र आफ्नो भनाइ सम्पूर्ण जनतामाझ राखिदिनु भयो। धेरै धेरै धन्यवाद दिँदै म छुट्टिन चाहन्छु है त।
हुन्छ।
हस्, thank you. हाम्रो प्रेम लिम्बू हुनुहुन्थ्यो जसलाई प्रहरीले कुटपिट गरेको भनेर विभिन्न सामाजिक सञ्जाल मिडिया मार्फत व्यापक सबैले हेर्नुभएको थियो। उहाँलाई मैले स्वयं लिएर आएर प्रहरी र पीडित पक्ष दुवैजना लिएर आएर मैले जनताको आवाजमा लिएर आएर उहाँहरूको दुवैजनाको आवाज तपाईँहरूमाझ प्रस्तुत गरेको छु। अब के विश्लेषण गर्ने हो त्यो जिम्मा तपाईँहरूको। र त्यस्तै गरेर म एकचोटि हाम्रो गोकर्णेश्वरका नगरपालिकाका वडा नम्बर 6 का अध्यक्ष हाम्रो रमेश अर्यालज्यूलाई म हाम्रो माझ ल्याउने कोसिस गरिरहेको छु।
गएको 3 हप्ताभित्र यदि तपाईँ विदेशबाट फर्कनु भएको छ वा विदेशबाट फर्किएको व्यक्तिसँग वा कोरोना भाइरस भएको व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने कम्तीमा पनि अबको 2 हप्तासम्म।
हाम्रो माझ आइसक्नु भएको छ रमेश अर्यालजी र जनताको आवाजमा आफ्नो भनाइ राख्नको लागि। हेलो नमस्ते। हेलो नमस्ते।
नमस्ते सर, नमस्ते।
एकदम व्यस्त हुनुहुन्छ
अब
तपाईँले। टेलिभिजनको भोल्युम कम गर्नुहोस् प्लिज, टेलिभिजनको भोल्युम कम गर्नुहोस्। तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, टेलिभिजनको भोल्युम कम गर्नुहोस्, खालि फोनमा बोल्नुहोस् मसँग।
हजुर नमस्ते। हजुर नमस्ते।
नमस्ते। अनि तपाईँले अघि भर्खर भनिरहनु भएको थियो कि हामी अहिले पीडितहरूलाई खाना खुवाउँदैछौँ भन्नुभएको थियो, खाना खुवाइसक्नुभयो?
अब अहिले भर्खर भर्खर घर छिरेँ।
हजुर हजुर
सरले जुन प्रोग्रामको कुरा गर्नुभएको थियो, म अहिले त्यही भएर पनि अलिकति छिटो हिँडेँ।
हजुर।
त्यही भएर अब
अनि के छ आजको कार्य के थियो? अघि त्यहाँ खाना खुवाउँदै हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ।
हजुर आजको कार्यक्रम सर, अब बिहान हामीले आज हाम्रो गोकर्णेश्वर नगरपालिकाको यो 5 र 6 वडा नम्बर भनेको ज्याला मजदुरी गरेर बस्ने ज्याला
हजुर
बसोबास गर्नुहुन्छ। उहाँहरूलाई हामीले नगरपालिकाबाट वडाबाट कुपन वितरण गरेर पनि उहाँहरूलाई नसकेपछि हामीले दाता खोजेर अहिले 7 ठाउँमा हामीले खाना खुवाइराखेका छौँ। दैनिक 4000 5000 ज्याला मजदुरी गर्ने मान्छेहरूले त्यहाँ खाइराख्नु भएको छ र अब त्यसरी हामीले अहिले म्यानेज गरिरहेका छौँ सर।
हजुर। अनि जस्तै कि आज तपाईँलाई मैले चाहिँ आज जनताको आवाजमा प्रत्यक्ष कुराकानी गराउनलाई तपाईँलाई यहाँ ल्याउनुको मुख्य उद्देश्य पनि के छ भने तपाईँको विचार एकदम राम्रो थियो र मैले तपाईँलाई जब वार्ड नम्बर 6 मा एकजना पीडित बहिनीले रासन पाएको छैन भन्ने बित्तिकै ओहो दीपक सर यो कसरी भयो, उहाँको नम्बर दिनुहोस् म आफै गएर पुर्याइदिन्छु भनेर भन्ने बित्तिकैको एक घन्टाभित्र आज यस्तो कोरोना सङ्क्रमणको सबै लकडाउनमा बसेका छन्, तपाईँ गएर उहाँलाई चाहिँ आफ्नो चामल दिनुभएको छ र उहाँ बहिनीले मलाई कल गरेर एकदम खुसी व्यक्त गर्नुभएको थियो। त्यो तपाईँको एउटा समाज सेवाको जुन भावना देखेर तपाईँलाई मैले चाहिँ यो प्रत्यक्ष जनताको माझ तपाईँ जस्तो व्यक्ति हाम्रो जनताको आवाजमा आउनुपर्छ भनेर मैले ल्याएको थिएँ। अन्तिममा म के भन्न चाहन्छु भने तपाईँलाई प्रश्न के गर्न चाहन्छु भने तपाईँको वडामा भएका सम्पूर्ण 6 नम्बर वडामा भएका सम्पूर्ण जनताहरू, पीडित जनताहरू जो दिनदिनै ज्याला मजदुरी गरेर आफ्नो जीविका पार्जन गर्थे, तिनीहरूको घरमा सबै ठाउँमा राहत पुगेको छ सर?
पक्कै पनि राहत नपुगेको पुगेन भनेर पनि अब कति ठाउँमा पुग्यो होला, कति पुगेन होला।
हजुर
हामीले 2000 2500 कुपन त मैले वडाबाट बाँडेँ र तत्पश्चात दाताहरूबाट पनि त्यति नै बाँडेँ।
हजुर
अनि त्यसपछि अब अहिले चाहिँ अब अझ ज्याला मजदुरी गरेर खाने मान्छेलाई चाहिँ सजिलो होस् भनेर हामीले चाहिँ अब ठाउँ ठाउँमा 7 ठाउँमा हामीले खानाको व्यवस्था गरिरहेका छौँ।
हजुर
त्यहाँ उहाँहरू बिहान 9 बजीदेखि 11 बजीसम्म र बेलुका चाहिँ 4 बजेदेखि 6 बजेसम्म हामीले खाना खुवाइराखेका छौँ। र जुन मैले यो पनि भन्न चाहन्छु कि मेरो वडाको मात्र भन्न चाहन्न, एज अ होल नेपाल अधिराज्यभरिको जोसुकै आएर पनि खान सक्नुहुन्छ र राहतका विषयहरूमा पनि त्यही अनुसार गरेको छु।
हजुर
जस्तै आज सरले फोन गर्नुभयो, तर मेरो वडा पर्दैन थियो, जुन सरले फोन गर्नुभएको मेरो वडा होइन, तर मैले एउटा मानवीय नाताले मैले उहाँहरूलाई तुरन्त बोलाएर मैले 1 घन्टाभित्र उहाँहरूलाई राहतको व्यवस्था गरिदिएर पठाइदिएँ।
हजुर हो हजुर।
त्यो
के 6 नम्बर वडा, 6 नम्बर वडा के दुईवटा उसमा छ?
हजुर, उहाँ मेरो वडाको होइन सर, मेरो वडाको होइन, मेरोभन्दा अन्य हो, महानगरपालिकाको हो।
ए भनेपछि हजुरले अझ मानवीय नाताले अझ तपाईँले चाहिँ समाजसेवा गरेर देखाइदिनु भयो।
अब मैले सरलाई के पनि भन्न चाहन्छु भने मेरो वडाको बासी यो भन्ने छैन। अहिलेको अवस्था विश्वव्यापी कोरोना भाइरसले ग्रसित भइराखेको अवस्थामा हामीले मानवीय नाताले पनि के गर्नुपर्छ भनेदेखि हामीले एउटा मानव हौँ, मानवले मानवलाई बचाउनुपर्छ।
हजुर हजुर।
अब अहिले अवस्था घरमा बसेर आफू सेफ हुने भनेर भनिएको छ, तर पनि पहिला खाना त खानु पर्यो। अब घरमा केही रासन पानी नभएको पछि त्यो मान्छे त पक्कै पनि बाहिर आउँछ। त्यो हिसाबले मैले अब यहाँको उहाँको काहीँ भन्दिनँ, उहाँहरूले भन्नुहुन्छ भने म जुनसुकै ठाउँमा मैले भ्याएसम्म म उहाँहरूको घर घरमा त्यो रासन पानी पुर्याउने पनि व्यवस्था गरेको छु। मलाई दाताहरूले दिनु पनि भएको छ, नगरपालिका पनि सहयोग गरिरहेको छ, वडाले सहयोग गरिरहेको छ। त्यो हिसाबले आज सरले भन्नुभयो, भोलि अर्कोले भन्छ। हिजो भर्खर यस्तै यस्तै सरले जुन घटना आज सरसँग मेरो परिचय भएर भएको थियो, त्यस्तै हिजो घटना चुसेपाटीबाट एकजना मान्छे यसरी मैले त यस्तो भयो यस्तो भयो, ल आउनुहोस् यहाँ आउनुहोस् म ल्याइदिन्छु भनेर मैले त्यो ठाउँमा लगेर मैले उहाँहरूलाई दिएको अवस्था पनि छ।
म अब अन्तिममा तपाईँलाई एउटा छोटो प्रश्न राख्दै म छुटिन चाहन्छु। जस्तै जो घर बहालमा बसेका छन् र त्यो घर बहाल दिएर जस्तै अरूले ठेक्का लिएका छन् र ती ठेक्कामा दिएका ती घरका साहुहरू चाहिँ जो घरधनी चाहिँ बाहिर बसेका छन्, ती अवस्थामा त्यो अवस्थामा जुन तपाईँहरूले फर्म भर्नुहुन्छ जुन घरबेटीको सिग्नेचर चाहिन्छ भनेर उहाँ घरबेटी त्यहाँ छैन भने ती बहालवाला पीडित जनताहरूलाई तपाईँहरूले राहत कसरी पुर्याउनु भएको छ?
मैले त्यो अवस्थामा पनि कतिपयले मैले दाताहरूले मैले सबै यो डाटा तयार बनाएको थिएँ र मैले कुपनबाट पाउनेहरूलाई कुपनबाट दिएँ र जो मान्छेको घर बेटी विदेशमा हुनुहुन्छ अथवा अन्य ठाउँमा हुनुहुन्छ उहाँहरूलाई मैले दाताबाट दिएको रासन पानी लगेर खुवाएको छु। र मेरो वडामा सम्भवतः अब जहाँसम्म लाग्छ त्यस्तो कसैलाई पनि नपुगेको अवस्था छैन र कसैले नपुगेको अवस्था छ भनेर मलाई कल गर्छ भने म त्यो ठाउँमा अहिले पनि पुर्याउन तयार छु। र अब हामीले जुन 7 ठाउँमा खाना खुवाउने व्यवस्था गरेका छौँ उहाँहरूलाई मैले आह्वान पनि गरेको छु, आउनुहोस् खानुहोस्, बिहान पनि बिहान 9 बजीदेखि 11 बजीसम्म, बेलुका 4 बजीदेखि 6 बजीसम्म यहाँहरूलाई जहिले पनि welcome छ भनेर मैले उहाँहरूलाई आह्वानै गरेको छु सर।
हजुर रमेश सर, तपाईँको जुन इनर्जी पावर देखेको छु, जुन समाजसेवामा यो सदैव रहोस्, योभन्दा अझ बढ्दै जाओस्, योभन्दा कम नहोस् भन्दै जनताको आवाजमा आफ्नो आवाज प्रस्तुत गरिदिनु भयो, आफ्नो समाजसेवाका केही कुराहरू राखिदिनु भयो। सम्पूर्ण ती 6 नम्बर वडाका वासीहरूले यो टेलिभिजन हेरिरहनु भएको छ, तपाईँको आवाज सुनेर खुसी पनि हुनुभयो होला। यो भन्दै अब पनि हामी छुट्टिन्छौँ है त।
हजुर, धन्यवाद दिपक सरलाई, यहाँले जुन मलाई एउटा बोल्ने मौका यहाँसम्म ल्याइदिनु भयो, यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Thank you Ramesh sir, thank you, thank you.
हस् हस् हस्, ओके।
हाम्रो माझ हुनुहुन्थ्यो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 का रमेश अर्यालजी। साँच्चैकै उहाँको कुरा सुनेर मलाई पनि एकदम खुसी लाग्यो। मैले वार्ड नम्बर 6 भनेर मैले चाहिँ अन्तको उहाँले एड्रेस दिनुभएको रहेछ, तैपनि मैले वार्ड नम्बर 6 को भनेर उहाँलाई कल गरेर भन्दाखेरि उहाँले चाहिँ लगेर चाहिँ राहत दिइसक्नु भएको रहेछ। तपाईँलाई म एकदम ह्यान्डसअप गर्न चाहन्छु रमेशजी। यति भन्दै अहिले
छोटो
यो छोटो कमर्सियल ब्रेकपछि म फेरि पुनः स्वागत गर्न चाहन्छु। निकै नै गाह्रो छ दर्शकबिन लाइभ चलाउनलाई, लाइभ चलाउँदा चलाउँदा लाइन सबै गएको छ, लाइन अवरुद्ध भएको छ, तैपनि मैले चाहिँ तपाईँहरू माझ लाइभ लिएर आएको छु। र आज जनताको आवाजमा हामीले सकेसम्म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमाहरूको र बुवाहरूको मैले आँसु पुस्ने हामीले कोसिस गरेका छौँ। र मैले अब ढिला नगरिकन मिलन सिंहको रिपोर्ट देखाउन चाहन्छु। धेरै नै गाह्रो छ, धेरै नै गाह्रो छ, धेरै नै गाह्रो छ। यो गाह्रो हुँदाहुँदा पनि आज जनताको आवाजलाई प्रत्येक दिन 7 देखि 8 बजेसम्म हाम्रो प्रयास जारी छ तपाईँहरूको आवाज सुन्नको लागि। र अब एकैछिनपछि हामी जनताको आवाजमा तपाईँहरूको आवाज लिनेछौँ र 9863326979 को नम्बरमा कल तपाईँहरूले गर्न सक्नुहुन्छ। र म एमसिआरको हाम्रो कृष्ण भाइलाई आग्रह पनि गर्न चाहन्छु, टेलिभिजनको स्क्रिनमा 9863326979 को नम्बर लेखिदिनु हुन म अनुरोध गर्दछु। र आज 27 दिनसम्म पेट्रोल पम्प नजिकको एउटा प्रतीक्षालयमा एउटा महिला 27 दिनसम्म त्यहाँ बस्दा पनि कसैको आँखा गएन। त्यहाँ कति भिआइपीका गाडीहरू गुडे होलान्, कति प्रहरीका गाडी गुडे होलान्, कति समाजसेवीका गाडीहरू गुडे होलान् र कति यात्रुहरू त्यहाँबाट चाहिँ आदान प्रदान गरे होलान्, तर उहाँहरूको आँखा गएन। यद्यपि त्यहीँको वरिपरिका घरवालाहरूको पनि त्यहाँ आँखा गएन। तर आज जनताको आवाजमा, जनताको आवाजको क्यामेराले त्यो दृश्य देखेको छ र त्यो दृश्यको छायाङ्कन भएको छ, ती पीडित महिलाको छायाङ्कन भएको छ र ती पीडित महिलालाई सुरक्षित ठाउँमा लग्ने प्रयास गरिएको छ। हेरौँ।
काठमाडौँको कलङ्कीको नाकाबाट म मिलन सिंह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजन। काष्ठमण्डप टेलिभिजनमा कार्यक्रम जनताको आवाज। विशेष गरी अहिले यति बेला लकडाउनको समयमा ती ज्याला मजदुर गरेर खाने आम सर्वसाधारणको जीवन अत्यन्तै कष्टकर बन्दै गइरहेको भनेसँगै काठमाडौँ उपत्यकाबाट ती ज्याला मजदुर गरेर खाने आम सर्वसाधारणहरू भने यति बेला काठमाडौँबाट बाहिरिने क्रम निकै बढेको छ। यसै बिचमा हामीले काठमाडौँको मूल नाका भनेर चिनिने कलङ्कीमा एउटा यस्तो दृश्य देख्यौँ जुन दृश्यले हामी आफैलाई स्तब्ध बनायो।
लकडाउन भएको 27-28 दिनसम्म सडकको पेटीमा नै दिनरात बिताएकी एकजना युवतीलाई हामीले देख्यौँ। तर यसैबीच हामीले उनीसँग केही कुराकानी समेत गर्यौँ।
त्यही त
कहिले आउनु भएको थियो काठमाडौँ?
म आएको बन्द हुनुभन्दा 2 दिन अगाडि।
ए, 2 दिन अगाडि आउनु भएको। यहाँ तपाईँको कोही आफन्त हुनुहुन्छ?
त्यही त हो, कालीमाटीमा फुपू दिदी हुनुहुन्छ।
फुपू दिदी हुनुहुन्छ?
उहाँ इमर्जेन्सी गाउँमा सासू बितेर जानुभएको रहेछ, चाबी लाएर जानुभएको रहेछ।
उनी लकडाउन भन्दा 2 दिन अघि मात्रै काठमाडौँ आएको बताउँछिन्। उनी आफन्तको घरमा पुग्दा आफन्त नरहेपछि उनी अहिले यति बेला बिचल्लीमा परेको बताउँछिन्। दैनिक रूपमा हजारौंको संख्यामा भिआइपीदेखि त्यहाँ विभिन्न सङ्घ संस्थाहरूको गाडी ओहोर दोहोर गर्ने गर्छ। तर पनि यो लकडाउनको समयमा आम सर्वसाधारण भने घरभित्र बसेको अवस्थामा ती रोडमा एक्लै सुतिरहेको ती युवतीलाई आजसम्म पनि न त कुनै संस्थाले देख्यो न त कुनै भिआइपीले नै। त्यस पश्चात हामीले विशेष पहल गरिसकेपछि लायन्स क्लब अफ काठमाडौँ गुलमोहरले भने अहिले ती युवतीलाई उद्धार गरेको छ। क्वारेन्टाइनमा बस्ने गरी उक्त युवतीको हाल उद्धार गरिएको छ। उनलाई लकडाउन खुले पश्चात भने उनलाई घरसम्म पठाउने ताजो पाजो मिलाउने समेत सञ्चालक अध्यक्षले जानकारी दिनुभएको छ।
अस्ति र हिजो गरेर हामीले 60 जना त्यहाँ जसको घरमा छत छैन, जो सुत्नलाई उहाँलाई सुत्ने ठाउँ छैन, बस्नलाई ठाउँ छैन, त्यो रात दिनभरि यता र उता गएर खाना खानुहुन्थ्यो, रातिमा गएर जङ्गलमा गएर सुत्नुहुन्थ्यो, पाटी पबीमा सुत्नुहुन्थ्यो। त्यस्ता व्यक्ति मजदुरहरू, दैनिकी ज्याला मजदुरहरूलाई हामीले 60 जना मजदुरहरूलाई हामीले त्यहाँबाट उद्धार गरेर अहिले हामीले कपनको नौदुर्गा पार्टी प्यालेसमा लगेर हामीले चाहिँ उहाँहरूलाई स्थापित गरेका छौँ।
साथै काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न वडा कार्यालयहरूमा भएका अनियमितताहरूको बारेमा हामीले निरन्तर जस्तो सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। यसैबीच गोदावरी नगरपालिका वडा नम्बर 12 मा पनि विगत 3 हप्तादेखि आम सर्वसाधारणहरूले फर्म भरे तापनि राहत नपाएको गुनासो गरेका छन्।
यहाँ अहिले पाउँछ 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 भन्छ, कहिले पाउँछ? कोरोना सकेपछि पाउँछ। कोरोना सकेपछि हामी आफै दुःख गरेर खान्छौँ, हाम्रो आफ्नै हात खुट्टा हामी पसिना बगाएर खान्छौँ।
यो तपाईँले हातमा भएको फर्म चाहिँ खास के को लागि, फिर्ताको लागि?
फिर्ताको लागि।
यो खास के उहाँहरूले कतिजनाले दिने भन्ने उहाँको चाहिँ मापदण्ड थियो?
होइन, सुरुमा चाहिँ बाँडिसक्यो, वडाले बाँडेको चाहिँ 35 जनाको लिस्ट थियो, त्यो दिइसक्यो होइन। त्यो अनि बाँडेको बेलामा चाहिँ फेरि छुट भनेर आउनुभयो। अनि उहाँहरूले चाहिँ ल ठिक छ म लिएर म वडाको अध्यक्षलाई भनिदिन्छु भनेको थिएँ। वडा अध्यक्षलाई मैले यो सबै ल्याएर दिइसकेपछि उहाँले चाहिँ यो हामी दिन सक्दैन, यो फिर्ता गरिदिन्छु भनेर मैले फिर्ता गरिदिएँ।
अहिले यति बेला ती भरिएका फर्महरू भने धमाधम फिर्ता गरिएको बताउँछन्। यसैबीच हामीलाई पाएको सूचनाको आधारमा गोदावरी नगरपालिका वडा नम्बर 12 ठेचोमा पुग्दाको दृश्य भने अबको क्रममा हेर्नुहोस्। वडा कार्यालयको बाहिर लगभग सयौंको सङ्ख्यामा मानिस हुने, वडा कार्यालयको कर्मचारी एउटा पनि नहुने, वडाले वितरण गर्ने त्यो राहत साँच्चीकै यसरी नै वितरण गर्न नसकिने हो भने ती आम सर्वसाधारणहरू जो ज्याला मजदुर गरेर खान्छन् ती व्यक्तिहरूलाई अब झन कष्टकर बन्ने पक्का छ है। कार्यक्रम जनताको आवाज काष्ठमण्डप टेलिभिजनको लागि मिलन सिंहको एक रिपोर्ट।
मिलन सिंहको यो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु। काष्ठमण्डप टेलिभिजनको प्रस्तुति जनताको आवाज, राज्य टेलिभिजनको प्रस्तुति, एस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा। र जनताको आवाजमा जनताको आवाजको लागि फोन खुल्ला गरिसकिएको छ 9863326979 को। र यही क्रममा कोही व्यक्ति हाम्रो माझ आइसक्नु भएको छ। हेलो, नमस्ते।
नमस्ते,
हजुर, कहाँबाट को बोल्नु होला?
सुनसरीबाट श्याम खतिवडा।
हजुर श्याम सर, ल भन्नुहोस्, सुनसरीको हालखबर के छ?
सुनसरीको अब यही हो होइन, हामी युद्धको लडाइँमा छौँ होइन, बिना हतियारको युद्ध लड्दैछौँ, भित्र छौँ, कोमामा छौँ, हामी हेर्न पाएका छैनौँ।
हजुर सर। हजुर हजुर
अहिले भर्खर टेलिभिजनमा देखियो, कस्तो कस्तो दर्दनाक देखिरहेको छु होइन।
हजुर सर।
कसैका खुट्टा फुटेका छन्, कोही खानु नपाएर जङ्गल बास बसेका छन्, रोडमै बास बसेका छन् होइन।
हजुर।
सरकार त एउटा के भनेदेखि इमान्दारिता र सत्यता बिक्री भइसकेको छ क्या अब होइन।
अब सर, म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, तपाईँ के छ अहिलेको तपाईँले जनताको आवाजमा के कुरालाई लिएर एउटा पीडाको कुराहरू, यसको कुराहरू के छ, त्यस्तो कुराहरू के छ?
होइन, हजुरले देखाउनु नि अहिले होइन, ती आमालाई, ती महिलालाई है, तिनको विचार, तिनको दर्दना क्या दर्द, यो दर्द भित्रको दर्द क्या, हाम्रो नेताहरूको इमान्दारिता र सत्यता बिक्री भएको देखिरहेको थिएँ क्या म।
हजुर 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 हजुर
सिद्धान्त र विचार त ती मरिसक्यो क्या अब।
हजुर
हाम्रो जनता उठ्ने बेला मात्रै भएको छैन क्या, अहिले हामी बसी मात्रै रहेका छौँ। उठ्यो भने उठेर पनि भाग्ने ठाउँ पाउँदैनन्। यो जनताको, यो हामी नागरिकको यो भित्र बढिरहेको छ क्या अहिले।
हजुर।
होइन, खाना पाका छैन हेर्नुहोस्, हिँडेर खुट्टा हेरिरहेका छन्, घाउ भइरहेछ।
हजुर
होइन, ती महिलाको दर्द हेर्नुहोस् त, खाना पाका छैन, उद्धार गर्नु परेछ। पत्रकारले बोल्यो भनेदेखि यो कहाँ देखो, कहाँबाट देखो, यसले पुलिस किन छैन, प्रशासन छैन भन्छ होइन। सरकार क्या, हाम्रो सरकार, हामीले बनाएको सरकार हेर्नुहोस्, मान्छे हिँडिरहेको छ, आखिर पुग्छन् नि मान्छे होइन, हिँडेर भए पनि घर पुगेका छन्, गाडीमा चढाएर ल्याउनु पर्ने होइन, चढाएरै ल्याउनु पर्ने होइन त।
हजुर सर, यो किनभने धेरै पीडाको आवाज मैले सुन्न छ, तपाईँले भनेको कुराहरू केही हदसम्म सही पनि हो र अहिले पनि हामी छुट्टिन्छौँ किनभने धेरैजनाको आवाज लिन छ है।
हजुर, हस् हस्, यो महामारीको अवस्थामा खेलवाड नहोस् जनतासँग, र जनताले हाम्रो सरकारसँग सेवामा आएको छ, सेवा दियोस्, त्यही हो मेरो अनुरोध।
हस्, thank you so much. हजुर, तपाईँको आवाज सम्पूर्ण जनताले सुन्नुभएको छ, सरकारका मा बसेका अहदामा बसेका व्यक्तिहरूले पनि सुन्नुभएको छ र सुनसरीबाट हुनुहुन्थ्यो र उहाँले अघि हामीले देखाइएको रिपोर्ट जुन महिलालाई भएको त्यो दर्दनाक दृश्यको त्यो हेर्न नसकेर उहाँले हामीलाई एकदम पीडा व्यक्त गर्नुभएको थियो। र 9863326979 को नम्बर खुल्ला गरिसकेको छ। तपाईँहरूको कुनै समस्या छ, तपाईँहरूलाई कुनै पीडा परेको छ भने 9863326979 को नम्बरमा कल गर्न सक्नुहुन्छ। 9863326979 को नम्बर मैले खुल्ला गरिसकेको छु। र अघि हामीले देखायौँ तपाईँलाई, हामीले जुन दृश्य 27 दिनदेखि ती महिला त्यही ठाउँमा थिइन्, तर कसैको आँखा पुगेन। यो एकदमै दुःखको कुरा छ। मानवता पनि एउटा कुनै ठाउँ हुन्छ, मानवले मानवलाई पनि चिन्न छोडिसकेको छ। यस्तो नगरौँ। यदि मानवमा मानवता नै रहेन भने हामी पशु सरह नै हो। पशुमा पनि अझ मानवता हुन्छ। उसले पनि कसैलाई केही भएको देखेछ नि, उसले गएर त्यहाँ माया देखाउँछ। त्यसै कारण प्लिज मानवता हुन जरुरी छ। र मैले तपाईँहरूलाई अनुरोध गर्दछु, 9863326979 को नम्बर खुल्ला गरिएको छ, तपाईँले कल गर्न सक्नुहुन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। त्यसै गरेर आज हामीले चाहिँ प्रेम लिम्बूसँग हामीले कुरा गऱ्यौँ र त्यस्तै गरेर हामीले चाहिँ प्रेम लिम्बूको बारेमा के कस्तो भएको र ती प्रहरीलाई कारवाही गरिनुपर्छ भनेर हामीले प्रवक्ता मोरङका प्रहरी प्रवक्तालाई हामीले कल गरेका थियौँ। हेलो, नमस्ते।
हेलो नमस्ते,
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म जनकपुरबाट बोलेको।
हजुर, भन्नुहोस्, तपाईँको समस्या के थियो? छोटोमा राखिदिनुहोस् त, समय एकदम कम छ, भन्नुहोस् त।
समस्या के छ कि हाम्रो यो जनकपुर 16 नम्बर वार्ड कपिलेश्वरबाट होइन,
हजुर,
नाम साम सबै टिप्यो। म एउटा ड्राइभर मान्छे होइन, मलाई त सबैको नाम साम टिप्यो। अनि यो भोलि आउँछ पर्सि आउँछ, केही राहत सहायता आएको छैन यहाँको वार्ड अध्यक्ष।
कुन नगरपालिका? यो गाउँपालिका हो कि नगरपालिका हो?
हजुर, नगरपालिका नगरपालिका पर्छ, धनुषा नगरपालिका।
धनुषा नगरपालिका। अनि तपाईँको त्यहाँ कति नम्बर वडा?
16 नम्बर वार्ड कपिलेश्वर।
कति नम्बर वडा? 14 नम्बर?
16 नम्बर वार्ड
कति नम्बर?
16।
16, 16,
हजुर हजुर, तपाईँको पुरा उयो जनताको आवाज मैले टिभी नै हेरिरहेको छु।
16 नम्बर। ल
हजुर
हजुर, मैले बुझेँ। र तपाईँको यो आवाज हामीले रेकर्डिङ गरेका छौँ, तपाईँलाई यसको बारेमा भोलि खबर गर्छौँ र त्यहाँका मेयरसँग डाइरेक्ट प्रत्यक्ष कुराकानी गरेर यो वास्तविक भएको के हो त्यो कुरा बुझ्नेछौँ है त।
हुन्छ सर, thank you.
हस्, thank you, thank you, welcome छ तपाईँलाई। ल, आज जनकपुरबाट आवाज उठिरहेको छ, धनुषाबाट चाहिँ तपाईँको चाहिँ धेरै ठाउँमा राहत वितरण भएको थिएन र हामीले त्यसपछि त्यो आवाजलाई उठाएपछि गाउँपालिकामा राहत वितरण भएको छ। धेरै कल आएको छ तर कल जुधिरहेको छ। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरूको के कन्फ्युज हुन्छ भने टेलिभिजन तपाईँले हेरिरहनु भएको हुन्छ अनि तपाईँको कल गरिराख्नुहुन्छ, तपाईँले मैले टेलिभिजनमा त मैले कल उठाएको देख्नुहुन्न, अनि तपाईँ के सोध्नुहुन्छ कल उठेन भनेर काट्नुहुन्छ। होइन, तपाईँलाई नै म नै उठाइरहेको छु, कल मैले नै उठाइरहेको छु। कल उठाएको त्यो दृश्य लगभग 5-6 सेकेन्डपछि मात्र टेलिभिजनमा आउँछ, त्यो कुरा बुझ्नु होला। मैले नै तपाईँको प्रत्यक्ष कल उठाइरहेको छु। तपाईँहरू कन्फ्युजमा हुनुहुन्छ कि टेलिभिजन हेरेर मैले कल उठाउन अनि त्यसपछि अन्त्य कल पऱ्यो कि भनेर तपाईँले काट्नुहुन्छ जस्तो लाग्यो। धेरै कल आइसकेको छ।
तपाईँहरू कन्फ्युज नहुनुहोस्, म प्रत्यक्ष प्रसारणमा बसिरहेको छु। तपाईँको कल, तपाईँले गरेको 9863326979 को कल मैले नै उठाउने हो। र अब हामी एकदमै अन्तिम अन्तिममा छौँ। अब मैले बिदाई माग्ने बेला भइसकेको छ। मैले अन्तिम कल यदि आयो भने म निकाल्छु, मैले यो लिने कोसिस गर्छु र मैले चाहिँ आवाज मार्फत तपाईँहरूको दुःख पीडालाई सम्बन्धित ठाउँमा भन्ने कोसिस गर्नेछु र उहाँहरूबाट तपाईँहरूको दुःख पीडाको लागि रासन पानी निकाल्नेछु। र अब आजको धेरै पीडा मर्काहरू मैले त्यति आएको जस्तो लागेन मलाई, किनभने दुई तिनजनाको मात्र कल मैले रिसिभ गर्ने मौका पाएँ। सायद हुनसक्छ मैले केही ढिलाइ पनि गरेँ होला, किनभने बोल्दा बोल्दै 7:30मा 7:30मा मैले जहिले पनि जनताको आवाजको कल खोल्छु भन्छु, तर बोल्दा बोल्दै ढिलो हुने गर्छ। तर भोलिदेखि अब विशिष्ट व्यक्तिहरूलाई सोधपुछ गर्नका लागि म दुईजनाभन्दा बढी ल्याउने छैन र त्यसपछि 7:30मा नै मैले जनताको आवाज 9863326979 म खोल्नेछु र तपाईँहरूले मलाई अब एसएमएस गरेर आफ्नो पिर मर्काहरू लेखेर पठाइदिनु होला, मोबाइल अफ भयो भने पनि। र त्यसपछि पनि मैले कहिलेकाहीँ तपाईँहरूको पिर मर्का मैले टेलिभिजन बाहेक पनि मैले सुन्ने कोसिस गर्छु र मैले सुनेर त्यो तपाईँहरूको पीडालाई मैले समस्या समाधान गरेको छु। यही भन्दै फेरि भोलि 7देखि 8 बजे यसरी नै जनताको आवाजमा सत्य तथ्य चिरफार गर्दै तपाईँहरूको पीडाको आवाज लिनको लागि म उपस्थित हुने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।